स्वागत छ सम्पूर्ण साथीहरूलाई हाम्रो केकम युट्युब च्यानलमा। आज म तपाईहरुलाई डिसोम फाइबर नेटको आफ्नो भ्यालिडिटी डेट के कति रहेको छ भन्ने कुरा थाहा पाउनको लागि तपाईले कस्टमर केयरमा फोन गर्नु पर्थ्यो भने आज म तपाईहरुलाई डिसोम फाइबर नेटको एपद्वारा तपाईले आफ्नो भ्यालिडिटी डेट इन्टरनेटको कति रहेको छ, कति स्पिडमा चलिरहेको छ, तपाईले यसलाई रिस्टार्ट कसरी गर्न सक्नुहुन्छ, पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी तपाईलाई देखाउनेछु। यो थाहा पाउनको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ है त साथीहरू। तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र अब म तपाईलाई भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँ सुरुमा स्क्रिनसट राखिदिनेछु र स्क्रिनसट हेर्नु र राम्रोसँग बुझ्नु, नबुझेको कुराहरू कमेन्टमा लेखेर मलाई भन्न सक्नुहुनेछ है त। सुरुमा चाहिँ अब हामी जानुपर्ने हुन्छ, डिसोमको एउटा एप्लिकेसन रहेको छ। तपाईले प्ले स्टोरमा गएर पनि सर्च गर्न सक्नुहुनेछ। प्ले स्टोरमा गएर डिसोम भनेर सर्च गर्नुहोला, डिसोम फाइबर नेट भनेर सर्च गर्नुहोला, त्यसपछि लगइन गर्नुहोला। यहाँ मैले अलरेडी लगइन गरेर राखेको छु, यहाँ ओपन गर्ने अप्सन छ, यहाँनिर ओपन गरौँ। अब यहाँनिर तपाईँले आफ्नो कस्टमर आइडी राखेर अथवा मोबाइल नम्बर राखेर यहाँ माथि लगइन युज कस्टमर आइडी भनेर दिइरहेको छ र मुनिकोमा चाहिँ लगइन युज मोबाइल नम्बर भनेर दिएको छ। तपाईँले डिसोममा लगइन रजिस्टर गरेको नम्बर चाहिँ यहाँ राखेर पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ भनेदेखि यहाँ कस्टमर आइडी हालेर पनि लगइन गर्न सक्नुहुनेछ। मैले चाहिँ मोबाइल नम्बरद्वारा लगइन गरिसकेको थिएँ पहिले नै। अब म तपाईँहरूलाई लगइन गरेर देखाउँछु र यसमा फिचरहरू के के रहेको छ सबै देखाउनेछु। सुरुमा तपाईँले रजिस्टर गर्नको लागि चाहिँ रजिस्टर अप्सनमा जानुपर्ने हुन्छ। आफ्नो उता डिसोमको फाइबर नेट अफिसमा चाहिँ आफ्नो नाम के के रहेको छ सबै सम्पूर्ण यहाँ फर्स्ट नेम राख्नु पर्यो, त्यसपछि मिडल नेम, त्यसपछि last name, email address, mobile number, password create गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ टिक लगाएर चाहिँ तपाईँले रजिस्टरमा जानुपर्ने हुन्छ र त्यसपछि तपाईँलाई एउटा ओटिपी कोड आउनेछ, त्यो अनुसारले तपाईँले लगइन गर्न सक्नुहुनेछ। अब लगइन मैले चाहिँ अलरेडी गरिसकेको छु, फिङ्गर हाल्ने बित्तिकै लगइन हुनेछ। अब यहाँ देख्न सक्नुहुनेछ यहाँ विभिन्न अप्सनहरू दिइरहेको छ। अब सुरुमा तपाईँलाई म ब्यालेन्सै देखाउन गइरहेको छु। मसँग यतिखेर ब्यालेन्स रहेको छ, करेन्ट ब्यालेन्स 19,732 रुपियाँ 86 पैसा रहेको छ। यो चाहिँ मेरो डिसोम फाइबर नेटमा रहेको पैसा। र त्यसपछि तपाईँले कति एमबिपिएस लिनुभएको छ भन्ने कुरा पनि यहाँबाट देख्न सक्नुहुनेछ। यहाँ रिचार्जको माथिल्लोबाट 200 एमबिपिएस अनलिमिटेड भनेर दिइरहेको छ। टोटल डेट कति रहेको छ, रिमाइन्डिङ डेट, अब आउने चल्ने डेट कति रहेको छ भने यहाँ हेर्न सक्नुहुनेछ, 432 दिन रहेको छ। अब यति मात्र नभई तपाईँले वाइफाईका विभिन्न सेटिङहरू यहाँबाट हेर्न सक्नुहुन्छ, वाइफाई सेटिङमा जान सक्नुहुन्छ। अब यहाँनिर अलिकति लोड लिन्छ किनभने मैले अर्कै नेटबाट चाहिँ यो पेज खोल्न गइरहेको थिएँ, त्यसैले अलिकति लोड लिन सक्छ। मेरो आफ्नो नेट अलिकति पर भएको हुनाले म रुममा आएर खोलिरहेको छु। हेरौँ कति समय लाग्छ। देख्न सक्नुहुन्छ खोलिसकेको छ। यहाँ स्टेटसमा अनलाइन देखाइरहेको छ, अनलाइन साइन भनेर दिइरहेको छ होइन। अब यहाँ राउटर सेटिङ भनेर दिएको छ। यहाँ राउटरलाई तपाईँले रिस्टार्ट पनि गर्न सक्नुहुनेछ। तपाईँले कहिलेकाहीँ चलाउँदा चलाउँदा ह्याङ भएको अवस्थामा, मोबाइलमा स्लो अवस्थामा चलेको अवस्थामा, धेरै डिभाइसहरू कनेक्ट भएको अवस्थामा तपाईँको राउटर ह्याङ हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँले रिसेट गर्न सक्नुहुनेछ। यहाँ विभिन्न अप्सनहरू दिइरहेको छ। अब केही समय लोड लिइरहेको छ, हेरौँ। अलि नेटवर्क टाढा भएको अवस्थामा अलिकति स्लो हुनसक्छ। राउटर टाढा छ मेरो, त्यही भएर चाहिँ अलिकति टाढा छ। म रुममा रहेको छु त्यही भएर। यसमा चाहिँ दुईवटा नेटवर्क दिनेछ तपाईँलाई, 2.4 गिगाहर्जको रहेको छ र अर्को 5G को रहेको छ होइन। दुईवटा 5G को राउटरमा तपाईँले 2.4 र 5G मा सिधै 5G को राउटर पाउन सक्नुहुनेछ। दुईवटा हुन्छ, तपाईँले एउटा नर्मल र एउटा 5G मा चलाउन सक्नुहुन्छ। यसैबाट तपाईँले एसएसआइडी नम्बर, जस्तै तपाईँले चेन्ज एसएसआइडी भनेर दिएको छ, यो भनेको तपाईँ यहाँ माथिबाट दिइरहेको छ एसएसआइडी नम्बर। त्यहाँनिर तपाईँ डिसोमको ठाउँमा तपाईँले अब जस्तै आफ्नो नाम राख्न सक्नुहुन्छ सुमन, अब मुनिकोमा पनि त्यो अनुसार तपाईँ चेन्ज एसएसआइडी भनेर दिइरहेको छ। यहाँ डिस होम 5G राखेको छ होइन, यहाँनिर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने चेन्ज पासवर्ड भनेर पनि दिइरहेको छ। यहाँबाट तपाईँले डिसोमको पासवर्ड पनि सिधै चेन्ज गर्न सक्नुहुनेछ। तपाईँ यो पासवर्ड चेन्ज गर्नको लागि तपाईँ आफ्नै राउटर अगाडि बस्नुपर्ने आवश्यक छैन।
तपाईँ अन्त कतै गएर पनि तपाईँ मोबाइलको डाटाबाट चाहिँ डिसोम फाइबर नेटको वाइफाई पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है त। अब अर्को रहेको छ कनेक्सन डिभाइस भनेर दिइरहेको छ हैन, कनेक्टेड डिभाइस। तपाईँको मोबाइलमा चाहिँ यो दुईवटा नेटवर्क देखाइरहेको छ 2.4 र 5G मा। यसमा चाहिँ कतिवटा डिभाइसहरू चाहिँ कनेक्ट भएको छ भनेर यहाँ सर लिस्टहरू देखाउनेछ। यहाँनिर रहेको छ दुईवटा नेटवर्कको, एउटा 2.4G र एउटा 5G रहेको छ। अब यसमा चाहिँ तपाईँको 2.4G मा कतिवटा डिभाइस कनेक्ट भएको छ तपाईँलाई यहाँ देखाउनेछ। मसँग यतिखेर 3वटा डिभाइस कनेक्ट भइरहेको छ। त्यसपछि 5G मा हेरौँ, केही समय टाइम लाग्छ, एकछिन वेट गर्नुपर्ने हुन्छ, एकछिन वेट गरौँ। अब दुईवटा नेटवर्कमा तपाईँले 5G मा बढी डिभाइस कनेक्ट छ कि छ अथवा 2G मा बढी कनेक्ट छ यहाँ देखाउँछ, देख्न सक्नुहुन्छ। 5G मा अहिले कुनै पनि मेरो मोबाइल डिभाइस कनेक्ट भएको छैन भने 2.4G मा चाहिँ 3वटा डिभाइस कनेक्ट भइरहेको छ। यहाँबाट तपाईँले म्याक एड्रेस पनि हेर्न सक्नुहुन्छ। यो म्याक एड्रेस हालेर तपाईँले म्याक आइडीलाई चाहिँ लग अन गरेर तपाईँले अरूको धेरैजनाको मोबाइल डिभाइसमा कनेक्ट छ भने उहाँहरूलाई ब्लक पनि गर्न सक्नुहुनेछ। अर्को रहेको छ राउटर रिस्टार्ट भनेर दिइरहेको छ। तपाईँको मोबाइल स्लो ह्याङ चलेको अवस्थामा तपाईँले राउटरलाई रिस्टार्ट पनि गर्न सक्नुहुनेछ। अहिले म रिस्टार्ट गर्दिनँ, अहिले लास्टमा गएर देखाउँला। त्यसपछि एबाउट राउटर भनेर दिइरहेको छ। एबाउट राउटरमा पनि यहाँ देख्न सक्नुहुन्छ 7 घन्टा 13 मिनट अनलाइनमा देखाइरहेको छ आजको दिनमा हैन। यस्तै अनुसारले हेर्न सक्नुहुनेछ। अब यो त भयो राउटरको बारेमा, यसमा दिएका विभिन्न फेसिलिटीहरू। अब अरू के के रहेका छन् म तपाईँलाई फेरि देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ कुन कुन बार के के सिरियलहरू आउनेछ। यहाँ रामायणको दिइरहेको छ हैन। हरेक बिहिबार र शुक्रबार राति 8 बजे चाहिँ नेपाली भाषामा रामायण आउँछ भनेर दिइरहेको छ भने यहाँ इन्टरनेटको बारेमा केही थप जानकारी लिनलाई दिइरहेको छ। यहाँ अब विभिन्न अफर बोनसहरूको बारेमा दिइरहेको छ। यहाँ डिसोम इन्टरनेट रिफर गर्नुहोस् र 1 महिना फ्री पाउनुहोस् भनेर पनि दिइरहेको छ। त्यसपछि 20% अफर भनेर दिइरहेको छ। यस्तो तरिकाले विभिन्न होर्डिङहरू चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ डिस्प्लेमा। यसबाट भित्र गइसकेपछि अब यहाँ अपग्रेड, तपाईँको राउटर पनि अपग्रेड गर्न सकिन्छ यहाँबाट हैन। सपोर्टमा तपाईँले यहाँबाट कल पनि गर्न सक्नुहुनेछ। तपाईँको आइडी नम्बर कसरी हेर्ने, कसको नाममा छ, सम्पूर्ण यहाँ देखाउने हुन्छ। त्यस ब्याक गरौँ। त्यसपछि यहाँ अर्को रहेको छ अपग्रेड भइहाल्यो। त्यसपछि आइपिटिभी या टिभीमा गएर तपाईँले आफ्नो प्याकेजहरू कुन प्याकेजमा रहेको छ त्यो चुज पनि गर्न सक्नुहुनेछ। 442, 442 हैन, deluxe package 531 life style HD, medium रहेको छ 398, बेसिक रहेको छ 420 रुपियाँ, अर्को बेसिक रहेको छ 354 रुपियाँ। यो चाहिँ सायद बिना भ्याटमा तपाईँले जोडेर देखाएको हुनसक्छ। यो त भयो मन्थली प्याक। हामीले एक वर्षको प्याक पनि हेर्न सक्छौँ। इयरली प्याक यहाँ देख्न सक्नुहुन्छ। सुपर एचडीको 3539.42 पैसा, त्यसपछि डिलक्सको 3539.42 पैसा, लाइफस्टाइल एचडी रहेको छ 3539 रुपियाँ। तपाईँले आफूलाई कुन चाहिँ उपयुक्त छ, कुन चाहिँ प्याकमा हेर्न मनपर्छ त्यो अनुसारले तपाईँले चुज गरेको प्याकमा तपाईँले हेर्ने च्यानल प्रोग्राम छ कि छैन त्यो पनि चेक गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा रिचार्ज डाइरेक्ट यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँबाट गर्दाखेरि तपाईँलाई यहाँ सायद अन्त कतै रिफर गर्न सक्छ यहाँ रिचार्जमा जाँदाखेरि, तर यहाँबाट अहिले त्यो अप्सन छैन हैन। अब स्पिड टेस्ट गर्नुको लागि यहाँबाट दिइरहेको छ, स्पिड पनि टेस्ट गर्न सक्नुहुन्छ। मेरो उताको इन्टरनेट 200 एमबिपिएसको थियो, यताको सायद 50 हुनुपर्ने हो। अब हेरौँ कति स्पिड दिइरहेको छ यसले। तपाईँले स्पिड स्लो भएको अवस्थामा पनि अफिसमा कम्प्लेन गर्न सक्नुहुन्छ यहाँबाट चेक गरेर। मैले चाहिँ अहिले प्राप्त गरेको स्पिड 50 एमबिपिएस हो, तर अलिकति टाढा भएको हुनाले चाहिँ स्पिड थोरै देखाइरहेको छ। यो त भयो। अब स्पिड टेस्ट यहाँ अब रेफर एन्ड अर्न, जस्तै तपाईँले अरू कसैले रेफर गर्नुभयो, जस्तै तपाईँले कुनै व्यक्ति ल्याउनु भयो भने तपाईँलाई 1 महिना उपहारको लागि यहाँ दिनेछ। आफैले पनि रिफर गर्न सक्नुहुनेछ, तपाईँले 1 महिना एड गरिदिनेछ। अब यहाँ अफर एन्ड के के भनेर दिइरहेको छ। यहाँ विभिन्न अब जस्तै अब नयाँ चाडबाडको बारेमा हैन, अफर सफर के के आएको छ सबै यहाँबाट सर तपाईँले हेर्न पनि सक्नुहुनेछ।
अब डिस होम मेगा राउटर भनेर दिएको छ। अहिले विभिन्न प्रकारका राउटरहरू आइरहेको छ हैन, हामीले यहाँबाट पनि पर्चेस गर्न सकिन्छ। यसको बारेमा सम्पूर्ण जानकारी लिन सकिन्छ। अब हामीले यहीँबाट बाई गर्न सक्छौँ। यहाँ इन स्टक भनेर दिइरहेको छ, मुनिबाट बाई now भनेर दिइरहेको छ हैन। अब अहिलेको लागि मलाई यो आवश्यक छैन, त्यही भएर यहाँभित्र नछिरौँ। अब तपाईँले एउटा सिसी क्यामेराको पनि दिइरहेको छ यहाँ, यहाँबाट पनि स्टक इन भनेर दिइरहेको छ, यहाँबाट पनि किन्न सक्नुहुन्छ, तपाईँले बाई गर्न सक्नुहुन्छ। अब यो कार्ड भनेर दिइरहेको छ। तपाईँको कार्डमा चाहिँ के हुन्छ भन्नु होला, कार्डमा चाहिँ तपाईँको नाम र त्यसपछि तपाईँको कस्टमर आइडी दिएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो 1925 अनि त्यसपछि माथि अर्को इन्टु इन्टु दिइरहेको छ हैन। अब तपाईँले यो चाहिँ अघि मैले देखाएको ठाउँबाट हेर्न पनि सक्नुहुन्छ, नभए यसको एक्सपायरी डेट पनि यहीँबाट दिइरहेको छ भए 11 महिना 29 तारिकसम्म, 2026 11 महिना 29 तारिकसम्म चाहिँ मेरो यो कार्ड एक्टिभ हुनेछ। कार्ड एक्टिभ मतलब डिसोमको इन्टरनेट चाहिँ एक्टिभ हुनेछ। र यसमा अरू सुविधाहरू धेरै छन्। अब धेरै सुविधाहरू कसरी लिन सकिन्छ तपाईँले आफैले एकचोटि रजिस्टर गरेर हेरिसकेपछि सबै कुरा तपाईँले थाहा पाइहाल्न सक्नुहुनेछ। र अरू अरू तपाईँले नेपाली भाषामा पनि चेन्ज गर्न सक्नुहुन्छ, स्पिड टेस्ट गर्न सक्नुहुन्छ, रिफर एन्ड अर्न गर्न सक्नुहुन्छ, डिलर लोकेसन थाहा पाउन सक्नुहुन्छ, बायोमेट्रिक लगइन गर्न सक्नुहुन्छ भने धेरैभन्दा धेरै अप्सनहरू दिइरहेको छ यसभित्र, जुन तपाईँले कतै पनि फोन गरिराख्नु पर्दैन, तपाईँ एउटा एप मार्फत नै सबै काम गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नयाँ साथीहरू आउनुभएको छ भने पनि सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूलाई म यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर अवश्य पनि आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस्त, बाई बाई।